नमस्ते सबैजना, welcome back once again to another video. आजको भिडियोमा चाहिँ we are going to give our reaction on our Zelen's brother को new video, that is Gen Z revolution होइन। यो चाहिँ हाम्रो जो जेनजीहरू बिचमा जो पनि भएको थियो होइन, त्यसको बारेमा I think roast video टाइपमा भिडियो बनाउनु भएको छ होइन। Because our Zelen brother कि नर्मल भिडियोजहरू रोस्टिङ टाइपमा हुन्छ क्या। So let's watch this video together होइन, and give our reaction together होइन। तपाईँले चाहिँ भिडियो हेर्नुभएको छैन हेर्नुभएको छैन अन्त पनि let's watch it together. अनि अगर ओरिजिनल भिडियो हेर्नु भएको छ भने लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, जरुर गएर जरुर हेर्नुहोस् ल। अनि भिडियो चाहिँ स्टार्ट गरेको विदाउट एनी डिले.
आजको युवा पङ्क्तिले 10-15 वर्ष 20 वर्ष चाहिँ तपाईँको कङ्ग्रेसका नेताहरू निर्वाचनमा बसेर दुःख पाएको पनि देखाएको छैन। कम्युनिस्टका नेताहरू जेलमा बसेको भूमिगत गरेर चाहिँ सारा दुःख गरेको त्यो पनि देखाएको छैन। उनीहरू चाहिँ युरोप जाने भयो, फेसबुकमा चाहिँ युरोप हेर्ने भयो, फेसबुकमा चाहिँ अमेरिका हेर्ने भयो।
हो, त्यही भएर फेसबुकै बन्द गरिदिएको अरे, त्यही भन्दै हुनुहुन्छ।
मैले कहाँ भनेको छु त्यस्तो?
अनि फेसबुक युट्युबहरू सबै दर्ता भएर कर तिरिरहेको छ अरे त, किन बन्द गरेको?
सरकारको आलोचना भयो भनेर जनताको मुख थुनाइ होइन सर यो।
पक्का हो। नियम अनुबन्धमा सोसियल मिडिया ब्यान गरेर अभिव्यक्ति स्वतन्त्रताको हनन भयो अरे।
अभिव्यक्ति स्वतन्त्रता भइरहेछ त, सामाजिक सञ्जालमा जानुपर्छ भन्ने छ।
अनि हजुर त एमालेको मान्छे हो जस्तो लाग्यो, यस्तो भनिहाल्नुहुन्छ।
हो, म एमालेको प्रतिबद्ध काडर चाहिँ हो।
सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन।
सामाजिक सञ्जाल नभएर केही हुँदैन अरे। अनि अनलाइन बिजनेस गर्नेहरू
मेसेन्जर वाट्सएपबाट यस्तोबाट हो नि त बिजनेस गर्ने, यही बन्द हुन्छ भने मर्न नसकेको खाद्यहरू मरे चाहिँ मलाई त्यस्तो यो सबै राखिदिनु है।
टिकटक बन्द गरे होइन मेरो डरले।
टिकटक बन्द गर्ने सरकारले निर्णय गरेको छ।
अनि सबै सामाजिक सञ्जालहरू बन्द गरेर रेडियो सुन टिभी हेर भन्न खोज्या हो कि के हो?
म त टिभी बचाउनु पर्छ भन्ने खालको मान्छे हो।
टेलिभिजन त जनताले खोलेर हेर्ने
टिभी हेर्नु पर्यो।
आजकल टिभी कसले हेर्छ म्याच सिक्ने?
अब हुन्छ protest.
Sakar brother was right.
Balwatar त सरकारी हो, त्यो त छोडिदिउँ न, त्यो त हाम्रै हो, बालकोटमा जान्छन् मान्छे। भोलि बिहान आगो लगाइदिउँ गएर म्याच। हिउँ खोज्यो भने पर्दैन, खुमलटारमै गएर भिड्ने हो। घर घरमा घेरेर तलब दिएपछि नि यता आउनु न।
यो भिडियो चाहिँ
जे जे बोल्नु भएको थियो त्यो सबै भयो त।
मैले बोलेको कुरा पुग्छ।
शेरबहादुर देउवा तैँले खानेवाला छस्।
तपाईँले बन्द बोल्नु।
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
सहीमा हान्दियो। Sakar brother was right, you know. He has predicted this.
आन्दोलनकारीले आगो लाउँदै हिँडिरहेको छ भने थाहा थियो होला त यार। घरभित्र के गरेर बसिरहेको बुढाबुढी, भाग्नु पर्थ्यो नि।
आँट त तैँले गरेकै हो।
आँट गरेर नभाग्या हो कि यसरी र्याल चुहाएर सुत्दै हुनुहुन्थ्यो भित्र। स्वागत गरौँ भनेर बाहिर ल्याएर कुटेछन् के यार। चक्कु प्रहार, त्यो पनि घाँटीमा।
त्यसलाई चक्कु प्रहार गरेर रक्तान्नु हुनुहुन्थ्यो।
अनि कस्तो चक्कु प्रहार गरेछन् त, घाँटीमै हान्दा पनि मान्छे नमर्ने।
शेरबहादुर देउवालाई खुब गर्न मन थियो नि हेर्न, अब त्यसले चाटेन त।
बिचरा। पुरा यो भिडियो पनि भाइरल भयो नि त।
पञ्चायत व्यवस्थाको विरोध गर्दा 9 वर्ष जेल पनि बस्नु भएको थियो अरे उहाँ, त्यही लेखेको छ यहाँ। करेन्ट पनि हानिदिएको भन्छ राजाहरूले, के हो खै। त्यही माथि यस्तो बुढो मान्छेलाई कुटेको देख्दा दुःख त लाग्यो, तर के गर्ने?
के गर्ने त मार्क्स सिंह, तैँले देश बिगारेको छस्।
बात सही हो।
मजा आयो, तर केपी ओलीलाई नपिटेको थियो दुःख लाग्यो।
केपी ओली सँगसँगै यी दुईजना दाजुहरूले नकुटेको देख्दा दुःख लाग्यो होला होइन कतिलाई?
सबैजना त्यही हो है, सबैले केपी शर्मालाई मार कुटेन हान्दैन नि त, यस्तो छ यार यति।
टिकटक पहिलोचोटि युवराज सभाले बन्द गर्यो। र यो फेसबुक बन्द गर्न पनि मैले 2081 माघ महिनाको 10 गते निवेदन दिएको थिएँ।
ए भनेपछि फेसबुक पनि तपाईँले गर्दा बन्द भएको हो?
यो पागलले फेसबुक पनि बन्द गर्छ नचाहिने गफ भन्थ्यो। ए भाइहरू थाहा पायो होला नि युवराज सभाको पावर, फेसबुक बन्द छ।
त्यसो नभन्नु नि दाइ, कुट्ला नि फेरि।
मलाई कुटेको छैन नि त।
मेरो केटाहरू ओपन भनिदिन्छु, तेरो घरमा आउँदैछ।
दुखी आत्माहरू, तिमीहरूको बाउले कमाउन नसकेको।
यो चाहिँ साँच्चै नै यो मान्छे त हेरेर मलाई रिस उठ्यो है।
थापालिया हो कि थाप्रे हो, तँलाई डेथ थ्रेट होइन मा त नि त तेरो घरमा आएर जलाउनु मन छ मादर थु माछ्ने साले खाते मुजी।
तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर फ्रस्ट्रेसन उतार्ने हो।
त्यही त, यो बहुत बेकार मान्छे, यो त के खोजेको नि यसले।
कन्ट्रोल।
तिमीहरूको हिम्मत भए त्यो घुसखोरी जसलाई भन्दा चाहिँ तिनीहरूको गएर घर घेर्न सक्छस्? घर घेर्न सक्दैन।
सके त घरभित्रै छिरेर राम धुलाई हाने।
सरी भन्यो यसले।
एउटा महिलाले सरी भन्दा त छोडेनन्, केपी ओलीलाई पाएछ भने के गर्थ्यो होला?
देउवालाई त कास्टिक मात्रै हो त्यो लतारेको। केपी ओलीलाई 206वटा हड्डी चाहिँ छरपष्ट पारिदिन्छन् सडक।
ओलीले पनि पिटाइ त खान पर्ने थियो।
पिटाइ होइन, त्यसलाई त चिर्दै अमिल लाउँदै चिर्दै अमिल लाउँदै।
नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
भ्रष्ट सचिवहरूलाई पनि दनक दिनुपर्ने थियो। वाउ, दामी समाचार आएको छ।
के दामी समाचार दाजु भन्नु त?
भर्खरै हिल्टन होटल जलाएका छन्।
यो पनि दामी समाचार हो। अर्काले त्यत्रो लगानी गरेर बनाएको होटल जलाइदिने।
अनि के गरेर खाने त मेरो छोरा?
त्यही त, अब आजुजीको छोराले के गरेर खाने?
ऊ ठुलो अब एकदम धनीको छोरा पनि होइन।
त्यही त, यस्तो गरिब मान्छेलाई देखेर दया लाग्दैन। घर जलाइदिएको छ, होटल पनि जलाइदिएको छ, पिटेको पनि छ, बिचरा काठ किन्न नसक्ने मान्छेलाई यार।
घर बनाइरहेको छु मैले, काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ।
नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हो। पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ।
हो र?
हो रहेछ।
कसरी गाड्यो त्यो? पहिला कसले ट्याङ्कमा गाड्यो भनेर।
जमानामा पैसा कसरी गाड्थे थाहा भएन, तर हजुरले त पैसा राख्ने बङ्करै बनाउनु भएको रहेछ त।
त्यही त, कति पैसा निकाले, बापरे बाप, डलर डलर पो ताने त।
मनी मनी डलर रहेछ क्या, सब सही सही डलर। हेर्नुहोस्, ल हेर्नुहोस्।
जताततै पैसा यार उडिरहेछ, डङ टङ्की डलर उडिरहेछ।
त्योसँग बिलियन्स अफ डलर्स।
काठ किन्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो, त्यत्रो पैसा कहाँबाट आएछ?
तेरो बाउको लुटेको हो माछ्ने।
मेरो बाउको मात्र होइन, हामी सबै नेपालीको बाउको पैसा लुटेको हो एक हिसाबले भन्दै हो।
मेरो बाउको पैसा।
म हाँस्न त हाँसेँ किन, तर साँच्चै नै हो, कस्तो अलिक सेम अन आस वाला फिल पनि हुँदैछ कि यसमा हेर्दा।
क्रेडिट कार्ड छ नि, घरमा पैसा राख्ने त।
त्यही त, घरभित्र पैसा नराख्नु पर्ने हो, कतिले चोरेर लग्यो होला। बाँकी त जलेर पुरा स्याउला जस्तो पैसा त।
किन पैसा हेर्नु न, करोड अफ करोड जलो के।
गाउँमा सडकमा गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन।
भएको कुरालाई त स्वीकार्नुहोस् यार।
नक्कली पैसा हो भनेर मैले नक्कली नोटको कारोबार गर्छस् भनेर समातिहाल्छ। अब एआईले जेनेरेट गरेको भनेर भनिदिनुहोस्।
झापामा मेयरको घरबाट 80 केजी सुन भेटेको छ।
80 तोला होइन, 80 केजी रे।
उहाँ चाहिँ भनेको केपी शर्मा ओलीको मित 80 केजी सुन बरामद भएको छ, हेर्नु त।
माछा त खान्छन् क्या, त्यो खानेकुरै हो, राम्रै कुरा हो, तर रक्सी र गाँजा चाहिँ खानु भएन।
चट्ट पायो नि त बाबरे बाब।
चौकीभित्र बियर रक्सी,
चौकीभित्र बियर। हाम्रो भिटेन दाजु यतिकै ऱ्याप हान्नुहुन्छ त।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती।
अब रेभोल्युसन आउँछ।
अब आउने दसैँमा यो देशमा परिवर्तन भइसकेको हुन्छ।
हजुरले भने जस्तो दसैँ अगाडि परिवर्तन भयो, अब नयाँ बनेको सरकारलाई शुभकामना दिने होला नि काका?
होइन, मैले त अहिले बनेको सरकारलाई म शुभकामना पनि दिन्न।
थाहा छ हामीलाई राजाले गर्न नसकेको पीडा।
त्यो रिस म फिल गर्न सक्छु, त्यो आरिस जलेको।
हसिनाको धोती लिएर भागे।
केपी ओलीहरूका कट्टु लिएर जान्छन्। कट्टु, पेन्टी सबै बोकेर हिँड्ने होइन, साडी चोलो।
के हो विजय भण्डारी, तेरो लुङ्गी हेरी, तेरो लुङ्गी खाती
डोका ठोक्नुपर्छ।
यो चाहिँ अलग मस्ती थियो त्यो अन्त।
दियो क्या, एयरपोर्ट छिर्न खोजिरहेको थियो अरे, छिरा भए प्लेन उडाइदिन्थ्यो होला।
क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि ब्याटिङ गर्न सक्नुहुन्छ।
यो नेताको त स्वाइनले लाउने पेन्टी पनि हाम्रो पैसा।
दायाँ बायाँ नसोच्नु होला, यो न्युजको लागि मात्रै।
होइन, मन लाग्दै पनि बोल्छन्।
घरभित्र थुनेर तिमीलाई आगो लाउनु पर्छ।
मन लाग्दै पनि गर्छन् अब आन्दोलनकारी।
यो प्रोटेस्टको नाममा चोर नहुने छोरा र छोरीहरूको लागि
लाहान सिराहाको खास संस्थाको दृश्य, यो चामलको बोरा बोकेको मान्छेहरू।
यो चाहिँ अलिकति गवर्पन गरे कि।
मुजी बेलुकी मुजी खसी र मासु भातमा चिक्ने हो।
बानी त हामी जनताको पनि नेताहरू
बात एकदम सही हो।
भन्दै भाटपट्टि लुट्थ्यो।
आगो लागिसकेको छ।
यो लुट्ने अनि आगो बाल्ने के मतलब छ अन्त यो?
घाँटीमा के लाँडा त मुजी मर्या साँप बोकेर हिँडेको
फायर बजिरहेछ, मतलब छैन है। किन पुरा फायर अलार्म बजिरहेछ, के मतलब छैन कि लुटेको छ लुटेको छ। बाफ्रे बाप।
कति त चोर्न गएको उतै जलेर शहीद भयो भन्दैछ। के हो?
अब यही चोरी भयो, जनता नै छैन नि त।
होइन, मैले म अब गरिब मान्छे, मैले धनी यहाँमा सुन्ने हामी सुन्नु पाउनु।
खाने लाउने भाँडाकुँडा सबै चोरेकै यिनीहरूले, दसैँ सबै फ्रीमै गरे।
मुख छोपेर लैजाऊ, मुख छोपेर भित्र बस्दैछ। लाज लाग्दैन, लाज लाग्दैन। लुट लुट अझै लुट, भाइ लुट। हेर
यिनीहरूलाई चाहिँ क्यामेरामा पक्रेर कि यो जो जो लुट्यो सब कुछ वसुल गर्ने पर्ने हो कि पैसा।
भोलि बेच्नुपर्छ है। मुख छोपेर। ओहो दिदी बहुत स्वाहा है। यस्ता मुजी खातेहरू। नेता चोर भनेको र सारा जनता
जनता नै यस्तो छ त नेता चोर छ नि त।
नेता खराब भयो,
हाम्रो रुटै खत्तम छ के चोर्न हामी खाते हो।
खाते। यो चाहिँ सबभन्दा डिस्ट्राक्सन लागेको क्या मलाई।
आग लगा दी, आग लगा दी, आग लगा।
सम्पत्ति चाहिँ तपाईँको तोडफोड गर्ने आगजनी गर्ने चाहिँ अधिकार कसले दियो?
अमेरिका गएर जुठो भाँडा मोडेर न मेरा बाउ थिए न मेरा आमा थिए, त्यसरी कमा सम्पत्ति जलाइयो।
जाने एउटा सलाई पनि फाल्दिने भाग्ने केटा।
भाटभटेनी जलाएर के पायो? 3500 मान्छेको जागिर गयो।
एमालेलाई सपोर्ट गर्ने, जग्गा दिने भनेर होला। अब यहाँ त पार्टीहरूलाई खुलेआम सपोर्ट गर्यो कि सक्यो भन्ने हुन्छ।
यो सरकारले चाहिँ एकदम राम्रो काम गरेको छ युवाहरूको, तर पनि अहिलेको युवाहरू चाहिँ लय लयमा लागिरहेको छ। यो सरकारप्रति चाहिँ एकदम धेरै म खुसी छु।
अक्टोबरमा चिया बगानमा आगो लगाइएको छ।
सरोज किन जलाएको? सदन किन जलाएको?
केपी ओलीले ओली याद आउने कुराहरू सबै भत्काइदियो, पुरिदियो भनेर भन्नुभएको थियो।
त्यो कुरालाई अलिक सिरियसली लिएको क्या हो?
भत्काइदेऊ धरारा,
भत्काइदे गर आगो लगाइदे,
भत्काइदेऊ बाटा र पुलहरू, भोलि याद आउने सबै चिजहरू।
कैदी हरेक जेलबाट भागिरहेको छन्, त्यसको केही मतलब छैन।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू।
सबै भएको के आगजनीको तपाईँले केही थाहा छ? अब भन्दै भन्दै फेरि गाडी खाइहाल्छु जब चाहिँ तपाईँको अराजक झुन्डले रविका ग्याङले रविलाई चाहिँ नखोबाट निकाले नि, त्यस पछाडि सबै तोडफोड आगजनी चाहिँ आगो सबै ऊ निस्केपछि
भन्दैन भन्नु।
नचलाउनु मलाई।
को हुन् यिनीहरू? असली जेन्जी हुन् त? यत्रो पेट्रोल बम
त्यो त यिनीहरू जेन्जी होइन कि जेन्जीको नाममा यिनीहरूले त एडभान्टेज दियो कि यो चाहिँ।
अनि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि आगो लाउने हिँडिरहेको थिए। राजीनामा आइसकेपछि त घरहरू नजलाउनु पर्ने हो।
जल्नै पर्छ, शेरबहादुर प्रचण्ड सबैको जल्छ। अहिले केपी ओलीको जलाएर आएँ मैले।
ए अनि यो त जेन्जीको आन्दोलन भने होइन, हजुरहरू पनि जेन्जी हो। नागरिकता चेक गर्नु त।
नागरिकता देखा
यो जगल्ते दाइ पनि जेन्जी, जेन्जी होइन गुन्डा चाहिँ हो जस्तो लाग्यो।
फडा सालो छोरो एजहरू नागरिकता देखाऊ भनेर उनीहरूलाई जेन्जी हो कि थाहा हुन्छ।
होइन दाजु, किन लफडा गर्दै हिँडेको? हजुरको भनाइ के हो भन्नु त?
मेरो भनाइ के हो भने मृत्यु हुने मरेर गइसके, हामी जिउँदै उनीहरूलाई जिउँदो शहीदहरूलाई जिन्दगीभर हामी यो हात यस्तै बोकेर हिँड्ने।
जिउँदो शहीद कुरा नघुमाउनुहोस्, हजुरको माग के हो त्यो सिधै भन्नुहोस् त। साँच्चीकै घाइतेहरू जसले चाहिँ
जेन्जीको आन्दोलनको नाम कलाङ हो कि यिनीहरू त साला कुट्ने भन्ने कि त्यसलाई।
उहाँले चाहिँ नक्कली पट्टी हातमा बाँधेर 7 लाख चाहियो भनेर उफ्रिँदै हुनुहुन्छ। जस्ताको त्यस्तो त भन्दैन। हेर्नुहोस्, अब हजुरले घाइतेलाई 7 लाख, मृतकलाई 5 लाख भन्नुभएको थियो नि, हजुर बाँचेर पनि काम छैन, हजुरलाई बरु मारेर 5 लाख दिने 2 लाख बच्छ भन्दैछन्
बात सही।
छोराहरूको नेपालमा काम छैन, कट्टा हान्ने होला।
गोली लम्बै छिटो भने होइन, अनि त्यही हातले मुक्का हान्दै हुनुहुन्छ त फेरि।
यस्तोलाई चाहिँ पक्राउनु पर्ने हो कि जनताको युवा।
एमाले त यतिखेर लुकेर बस्नुपर्ने हो।
म एमाले होइन भनेर कोही पनि लुक्ने होइन।
महेश पाठकले जुन चाहिँ अहिले अराजक अभिव्यक्ति दिइरहेको छ नि,
दाइ धेरै धाक नलाउनु, जेन्जीहरू आउनु फेरि घर
त्यसको घर कसले देखाएको छ?
महेश पाठक बालकोटमा छ। ल आऊ,
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
हजुरलाई नै नआएको हुन्छ दाजु, यस्तो कुरा नबोलेकै राम्रो।
नचलाउनु थुतुनु भन्नु लाग्दैन।
त्यही त, हेर्नुहोस् त यहाँ के नारा लाउँदै हुनुहुन्छ।
सरकारी हत्याराहरू होसियार।
को हत्यारा? सरकार कि जेन्जी?
जेन्जी भनेको आतंककारी हो।
गोली चलाएर विद्यार्थी मार्ने चाहिँ पुलिस, आतंक गर्ने चाहिँ जेन्जी। राम्रो लडाइँ जस्तो त पुलिसले पो लडायो त विद्यार्थीलाई, ताकेरै कसरी हान्न सकेको यार।
त्यही त यो चाहिँ हो सबभन्दा डिस्कस लाग्यो क्या।
पुलिस चाहिँ को रहेछ क्या, आवश्यकै थिएन क्या त्यहाँनिर गोली चलाएको, त्यो पनि ताकेर क्या। ठिक छ, उसले ढुङ्गा हालिरहेछ, त्यो ढुङ्गाले पुलिसलाई केही हुँदैन थियो क्या त्यो होइन। भिडमा पनि एक्लै उभिएर छ, यसरी ताकेरै हालिरहेछ कस्तो।
प्रहरी प्रशासनको कुन चाहिँ मादक रानीको बालले गोली चलाएको छ, माथिल्ने रानीको छोरा, यहाँनिर स्टुडेन्टहरू आएको छ, यहाँनिर युवाहरू आएको छ, कुन चाहिँ रानीको छोराले गोली चलाएको छ टाउकोमा, त्यो रानीको बाललाई पछि सजाय पाएन भने
सिंहदरबार त फेरि पनि बनाउला, खरानी भएका संरचना जे छन् फेरि पनि उठाउला। ती अमूल्य चाहिँ हाम्रा नानी बाबु देशका कर्णधारहरू, तिनीहरूको जीवन फिर्ता हुन्छ।
सरकारले दमन गर्यो र ताकी ताकी युवाले गोली हाल्यो क्या, ताकी ताकी
लाइक ठिक छ, ठिकै नै गरेको कि कुटेर पनि यसलाई। यसरी मारिदिनु पर्ने कि गोलीले साला।
हिजो आन्दोलनमा भेटेको जुत्ताको नाम अडिडास हो। त्यो जुत्तामा लागेको खुनको बदला हो के?
कसैलाई रहर लाएर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
बात के अरे के दुःख लागेको भन्दा चाहिँ नि यो जेन्जीको नाममा जो अलग्गै नेताको पार्टी नि अभियसली बात होइन, मान्छेहरू आएर जो भत्कायो, मान्छेको घर जलायो होइन, मान्छेको न कार्यालयहरू जो जलायो त ठिकै छ, तर जो भटभटानीहरू भयो अनि त्यहाँ यतापट्टिको मान्छेको प्राइभेट प्रोपर्टिजहरू जो लुटे होइन, if you have seen भिडियोजहरू तपाईँले टाटा मोबाइल्सहरू पनि देखेँ त्यो चाहिँ अलिकति अफसोस लाग्यो है त्यो आइडेन्टिफाई गरेर त्यो मान्छेहरूको त्यहाँ होइन, लाइक ओभियसली इन्डियाहरूकोमा जस्तै हाम्रो योगी आदित्य नारायण होइन, sorry Yogi Aditya not Narayan sorry, त्यसले जो आइडेन्टिफाई क्यामेराबाट गरेर जसले यस्तो आन्दोलनमा आगो जलाएको थियो नि मान्छे पब्लिक प्रपर्टिजहरूको आइडेन्टिफाई गरेर त्यो घरबाट बेचेर अनि त्यसलाई यस्तो गरेर त्यो गरेर I'm recommending that directly. किन भन्दाखेरि जो पनि आगो लगाएर जो पनि गाडीहरू फोडे प्राइभेट प्रपर्टिजहरूमा होइन, they are not like protester होइन, त्यो चाहिँ लुटपाटको इरादामै आएको थियो नि त होइन। सो त्यो गर्दा आइडेन्टिफाई गरेर ओभियसली जो लाइक प्राइभेट प्रपर्टी जसको पनि नोक्सान भएको छ तिनीहरूको तिर्नै पर्ने हो के एज पर my ideology होइन। अनि तर there are many things होइन, that's not रङ होइन। अनि I don't think कि the protest is end, it's just beginning होइन। आफ्टर अब 6 महिनाको लागि होइन हाम्रो सुशीला कार्कीजी बन्नुभएको छ होइन। After like 2 year 2 months पछि भयो, अब 4 मन्थ्स बाँकी छ, 4 मन्थ्समा रिइलेक्सनमा there will be many things होइन। यस तपाईँले पनि थाहा छ, निकै न्युज सुन्नुभएको छ होला, मैले पनि सुनेको छु होइन, भित्रभित्रको निकै पोलिटिक्सको कुराहरू होइन। तपाईँलाई आजको भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, अनि जरुर तपाईँको के सोच होइन कमेन्ट गरेर जरुर भन्नुहोस् होला। भेटौँ अर्को भिडियोमा, तपाईँ सबैजना स्टे सेफ, ह्याप्पी एन्ड सबैलाई बाई।